एकता गरेर गठबन्धनको काँचुली फेर्ने बहस, कांग्रेसमा गयो भूकम्प। स्थानीय निर्वाचनको मुखमा वाम एकताको बहसले कांग्रेस तरङ्गित। एमालेको केन्द्रीय कमिटिको बैठक आजदेखि सुरु। एमाले केन्द्रीय कमिटिको बैठक बस्दै केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गर्दै निर्वाचनमा धाँधली भए प्रतिकार गर्न कार्यकर्तालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। हामी माओवादीले हारे देश हार्छ, अरू हारेमा देश हार्दैन, पुष्पकमल दाहाल प्रचण्ड। स्वार्थमा आधारित एकता टिक्दैन भन्ने कुरा कमरेड ओलीलाई बुझाउन बाँकी भएको नेकपा एमाले स्थायी कमिटिका सदस्य नेता घनश्याम भूषालको भनाई। एमालेसँग राजनीतिक एकता र चुनावी तालमेल सहकार्य हुँदैन, नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भूषाल। चुनावी तालमेल गर्न दलहरू छलफलमा, नेता तथा कार्यकर्ताले पार्टी फेर्ने क्रम बढ्दो। मधेसका नेताहरू भित्राउँदै केपी शर्मा ओलीले भने एमाले नै जय मधेसवाला पार्टी हो, एमालेलाई राम्रोसँग हेर्नुहोस्। माओवादी केन्द्रको जनकपुर भेला बहिष्कार गरेका नेता मातृका यादव भन्छन्, प्रचण्डको पेटमा कुरा पच्दैन, जे मन लाग्छ त्यही बोल्छन्। एमाले माओवादी चुनावी गठबन्धन गर्न सकिन्छ, ढिलो भएको छैन। एमालेका नेता घनश्याम भूषाल केपी शर्मा ओली भन्छन् त्यो कुरै नगर्नुहोस्। एमालेको आन्तरिक रिपोर्टिङ, गठबन्धन नभए 50 र कांग्रेसको गठबन्धन भए 40% जति जित पक्का। कार्यकर्तालाई प्रचण्डको प्रशिक्षण आगामी निर्वाचन युद्धको रूपमा लिनुहोस्, यो सानोतिनो निर्वाचन होइन। देउबा सरकारमा सहभागी हुन छलफल गर्दै लोसपा। र नेकपा माओवादी केन्द्र, नेकपा एस र नेकपा एमाले लगायत वाम गठबन्धन गर्ने तीव्र तयारी चलेपछि नेपाली कांग्रेसमा मच्चियो हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, स्थानीय तहको निर्वाचनको मुखमा वाम एकताको बहस फेरि कारण कांग्रेस यति बेला तरङ्गिएको छ। वामपन्थी पार्टीहरूलाई एकता प्रक्रियामा ल्याउन फेरि बहस चलेसँगै कांग्रेसको पार्टीमा यति बेला हंगामा मच्चिएको हो। स्थानीय तह निर्वाचनको सङ्घमा एकताको बहस चलिरहेको छ। 2074मा प्रदेश र सङ्घीय निर्वाचनमा वामपन्थी दलहरू मिलेर वाम गठबन्धन बनेको थियो। त्यति बेला गठबन्धनलाई निर्वाचनमा 2/3 नजिक बहुमत प्राप्त भएको थियो। यसपटक पनि स्थानीय तह निर्वाचन अघि वाम एकताको बहस चलेसँगै कांग्रेसमा दर्शकबिन यति बेला तरङ्ग पैदा भएको छ। तर प्रमुख वामपन्थी दल एमाले र अन्य दलहरू माओवादी केन्द्र र एकीकृत समाजवादी बीच राजनीतिक रूपमा भन्ने शत्रुतापूर्ण सम्बन्ध छ। तैपनि यसबीचमा चलेको वाम एकताको बहसले सत्ता नेतृत्व दल नेपाली कांग्रेस तरङ्गिएको हो। दर्शकबिन, यसैबीच मंगलबार विराटनगरमा नेता डाक्टर शेखर कोइरालाले वामपन्थीहरू मिल्लान् भन्ने चिन्ता कांग्रेसलाई भएको बताएका छन्। सबैको मत गठबन्धन गरेर जानु हुँदैन भन्ने छ, तर यसो भनिरहँदा 2074 सालमा जस्तो एमाले र माओवादीहरू फेरि मिल्लान् कि भन्ने चिन्ता पनि छ उनले बताएका छन्। शेखर कोइराला वामपन्थी दलहरू माओवादी केन्द्र र एकीकृत समाजवादीसँग कांग्रेसले निर्वाचनमा गठबन्धन गर्न नहुने पक्षमा उभिएका नेता हुन्। यसरी कांग्रेस तरङ्गित हुने गरी वाम एकताको बहस छोड्ने एमाले नेता घनश्याम भूषाल हुन्। आइतबार पोलिट ब्युरो बैठकमा उनले वाम एकता प्रक्रियाको नेतृत्व एमाले लिनुपर्ने बताएका छन्। मंगलबार पनि काठमाडौँमा पत्रकारहरूसँग उनले भने, तीन पार्टीमा वैचारिक र सैद्धान्तिक समस्या छैन, हामी जाने बाटो एउटै हो नि, तीन पार्टी किन चाहियो उनले प्रश्न समेत उठाएका छन्। उनका अनुसार वामपन्थी शक्तिहरूबीचको वर्तमान विभाजन कृत्रिम हो। हुन पनि वामपन्थी दल एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीमा प्रविधिगत मतभेद छ उनले बताएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिनिधि सभा विघटनपछि अहंकारी र स्वेच्छाचारी नेता भन्ने गरेका छन्। केपी शर्मा ओलीले बलियो कम्युनिस्ट सरकारलाई ढाडेर दक्षिणपन्थी सरकार कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनाएको भन्दै प्रचण्ड र नेपालको आलोचना गर्दै आएका छन्। यसरी वामपन्थी दलहरूमा प्रवृत्तिगत मतभेद मात्र छ। वाम राजनीतिक विश्लेषक भीम भुर्तेल पनि भन्तेलले पनि भनेका छन्। एमाले माओवादी र एकीकृत समाजवादी बीच गठबन्धन नहोला भन्न सकिन्न। यिनीहरू प्रवृत्तिको बाहेक अन्य केहीको समस्या छैन। सैद्धान्तिक र वैचारिक पक्षमा समान बुझाइ भएको यिनीहरूले बताएका छन्। स्थानीय निर्वाचनमा कांग्रेसका दोस्रो तहका नेताहरूले माओवादी र एकीकृत समाजवादीलाई होच्याउने अभिव्यक्ति दिँदै आएका छन्। उपसभापति धनराज गुरुङले दुई दललाई भन्ने गरेका छन्, कचौरा र चमेरो जस्ता पार्टी। महामन्त्री गगन कुमार थापाले गठबन्धन विरोधी अभिव्यक्ति दिँदै आएका छन्। यसप्रति प्रचण्ड र नेपाल रुष्ट देखिएका छन्। दर्शकबिन विश्लेषक भुर्तेका गठबन्धन विरोधी कांग्रेस नेताहरूको अभिव्यक्तिले पनि दुई दल र एमालेसँग अन्य साना वाम घटक दलहरूबीच एकता हुने सक्ने सम्भावना देखिएको छ र यति बेला नेता भूषालले एकताको बहस छोडेका हुन सक्छन्। हो दर्शकबिन, वामपन्थी नेता वामदेव गौतम त अझ झन वर्षको चैतदेखि नै वाम एकताको पक्षमा छन्। उनी नेकपा एकता राष्ट्रिय अभियानका संयोजक समेत बनिसकेका छन्। दर्शकबिन, समाजवाद सम्मको राजनीतिक यात्राका लागि एकता आवश्यक रहेको उनको बुझाइ छ, तर उनको अभियान प्रभावकारी छैन भने गत वर्षको 23 फागुनमा सर्वोच्च अदालतले ऋषिराम कटेलको नेकपाको आधिकारिकता दिएपछि केपी शर्मा ओली र प्रचण्डले नेतृत्व गरेको नेकपा स्वतः खारेजमा परेको थियो। त्यसपछि कानुनी रूपमा दुई पार्टी अलग अलग भएको हो। अलग हुँदाको राजनीतिक पृष्ठभूमि भने नेकपा हुँदा शक्ति बाँडफाँडलाई लिएर भएको तिक्तता र केपी शर्मा ओली 5 पुस 2077मा गरेको सङ्कट संसद विघटन मुख्य रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले केन्द्रीय कमिटिको बैठक आज बस्दैछ। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यका अनुसार बैठक बिहान 11 बजे बबर महल स्थित कार्की ब्याङ्क्वेटमा बस्न लागेको हो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले समसामयिक राजनीतिक प्रतिवेदन पेश गर्नेछन्। त्यसपछि प्रतिवेदनमाथि छलफल हुने शाक्यले जानकारी दिएका छन्। बैठकमा पार्टीका विभागलाई पूर्णता, स्थानीय तहका उम्मेद्वार सिफारिसको मापदण्ड, प्रक्रिया, स्थानीय निर्वाचनको घोषणापत्र, निर्वाचनमा पार्टी नेतृत्वको भूमिका, पार्टी स्थापना दिवस, सचिवालय र पोलिट ब्युरो कमिटी बैठकको निर्णय अनुमोदन लगायत प्रस्ताव पनि अध्यक्ष केपी शर्मा ओलीले प्रस्तावको रूपमा पेश गर्ने बताइएको छ। बैठक भोलिसम्म जारी रहनेछ। यसअघि सोमबार पोलिट ब्युरो बैठक र त्यसअघि सचिवालय बैठक बसेको थियो। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हामी हारे देश हार्छ, अरूले हारे देश हार्दैन भन्दै अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा माओवादीले हारे देशले नै हार्ने जिकिर गरेका छन्। मंगलबार जनकपुर धाममा आयोजित मधेस प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले उक्त कुरामा अरू पार्टीले हारेमा देशले नहार्ने टिप्पणी गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भूषालले एमाले माओवादी केन्द्र र एकीकृत समाजवादी बीच एकताको आधार तयार पार्नुपर्ने बताएका छन्। हालका लागि चुनाव गठबन्धनको वातावरण बनाउने र भविष्यमा वामपन्थी दलहरूबीच एकता हुनुपर्ने उनले बताएका छन्। एमाले माओवादी केन्द्र र एकीकृत समाजवादी सहितको वाम एकताको आवश्यकता र औपचारिकता औचित्यबारे मंगलबार आफ्नो धारणा राख्ने क्रममा भूषालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई स्वार्थमा आधारित एउटा एकता टिक्दैन भन्ने कुरा बुझाउन बाँकी रहेको समेत बताएका छन्। अनुभवले के बताउँछ भने नेपालका स्वार्थमा आधारित एकता टिक्दैनन्, नेताले भनेका छन्। पार्टी बलियो भएमा नेताहरूका स्वार्थ पूर्ति हुने तर स्वार्थका आधारमा एकता हुने नहुने उनको भनाइरहेको छ। नेताका स्वार्थमा आधारित भएर एकता भयो भने हालत यस्तो हुन्छ भने दुनियाँले हामीले बुझिसकेका छौँ। त्यो हाम्रो पार्टीभित्र पनि कमान्डरले केपी शर्मा ओलीलाई केही बुझाउनु पर्ने बाँकी छ, नत्र भने हामीले सबै बुझेका छौँ। स्थानीय समिति पोलिट ब्युरो सबैले बुझेका छन्, तर तल कार्यकर्ताले पनि बुझेका छन्, उनले बताएका छन्। दर्शकबिन, कम्युनिस्ट आन्दोलन विभाजन भएको अवस्थामा मात्रै आफ्नो हैसियत देख्ने मानिसहरू वामपन्थी दलहरू बीचको एकताको विरोधमा लागिरहेको पनि भूषालको भनाइरहेको छ। इमान्दार कार्यकर्ताहरूले एकताको तितो अनुभवबाट बिच्किएर विरोध गरेको र उनीहरूलाई प्रशिक्षित गरेपछि पनि त्यो विरोध गरिरहेकोले साम्य हुने उनको तर्क रहेको छ। दर्शकबिन, अन्ततः वाम एकता हुने डरले यति बेला नेपाली कांग्रेसमा हलचल मचिरहेको अवस्था छ। दर्शकबिन, चुनावको मुखमा यति बेला पार्टी फेर्ने र नेताहरूलाई खुइलाउने निकै चलन बढिरहेको छ। स्थानीय तहको चुनाव नजिकिँदै गर्दा सत्ता गठबन्धन आबद्ध दलले चुनावी तालमेलबारे छलफललाई अगाडि बढाएका छन्। चुनावमा मोडालिटी तयार गरेर अगाडि बढ्नेबारे उनीहरूले छलफलमा जुटेका हुन्। सत्ता गठबन्धनका नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका शीर्ष नेताहरूबीच 6 महानगर र 11 उपमहानगरपालिकामा केन्द्रबाटै गठबन्धन हुन सक्ने आकलन गरिएको छ।